यो संशोधन निकै स्वागत योग्य छ। यो संशोधन आउँछ भनेर हामी पूर्ण विश्वस्त थियौँ। मैले बेला बखतमा के भन्ने गरेको छु भनेदेखि यो संशोधन त हुन्छ नै हुन्छ, मर्नु उपरान्त हुन्छ कि मर्नभन्दा अगाडि हुन्छ। किनभनेदेखि नेपाल जस्तो देशमा जिरो ड्युटी भनेको कुनै पनि वस्तुमा छैन, औषधिमा पनि छैन, खाद्यान्नमा फलफुलमा नभएको ठाउँमा जिरो ड्युटी गरिराख्नु औचित्य नभएको र सरकारको पनि आर्थिक स्थिति त हामीलाई थाहा नै छ। बजेटलाई अलि विश्लेषण गरिकन कहाँ कसरी रासो बढाउने भन्ने गरिरह र कैयौँ अरबौँ रुपियाँ हाम्रो निर्माण गर्ने ठेकेदारहरूको तिर्न नसकेको बेलामा पनि लखौँ मेट्रिक टन आउने वस्तुमा ड्युटी जिरो गरिराख्नु भनेको त शोभनीय नै नभएको हुनाले हामी विश्वस्त थियौँ यो करेक्सन हुनुपर्छ। अहिले नभए भोलि, भोलि नभए भोलि कुनै बेला त हुन्छ, मर्नु उपरान्त हुन्छ कि मर्न अगाडि हुन्छ भनेकोमा thanks God, यो हामी अर्थमन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। केही संशोधन भएको छ, पुरा संशोधन भएको छैन। हामीले त पुरै संशोधनको हामी आशामा थियौँ, किनभने नेपालको सबभन्दा ठुलो एउटा निकाय हो संसदीय समिति। संसदीय समितिले यो प्रतिस्थापन बजेट अगाडिकै दर रेटलाई डिट्टो गर्नु भनेर निर्देशित गरेको हुनाले हामीले पहिला जे जस्तो छ त्यही हिसाबको दर रेटको भन्सार दरबन्दी कायम हुन्छ भन्ने हामी विश्वस्तमा थियौँ। तर केही भए पनि संशोधन भयो, something is better than nothing भने जस्तै हामी यसलाई पनि स्वागत गरिकन अगाडि बढ्छौँ र आगामी दिनमा बाँकी पनि संशोधन हुन्छ भन्ने हामी पुरा विश्वस्त छौँ। हेर्नुहोस्, मारमा पक्ष पर्यो नपर्यो तपाईँहरू यसको सबभन्दा बढ्ता जानकारी हुनुहुन्छ। हामीलाई टिक्नै नसक्ने, कम्पिटिटिभ नै गर्न नसक्ने, फ्याक्ट्री नै बन्द गर्नुपर्ने अवस्थाको सृजना गरिदियो प्रतिस्थापन बजेटले। किनभने तिनीहरूभन्दा 8-9 रुपियाँले हामी महँगो हुने, हामीले बेच्नै नसक्ने, बनाउनै नसक्ने भएकोले कैयौँ फ्याक्ट्री बन्द भएको मेरो लगायत यहाँहरूले जानकारी नै छ। मेरो फ्याक्ट्री पनि बन्द छ विगत 4-5-6 महिनादेखि। किन भयो? सोचले त बन्द गरेका छैन भनेदेखि हामीलाई त्यत्रो मारमा परेको, सरकारको राजस्वमा मारमा पर्यो। अब आएर संशोधन भन्दाखेरि उहाँहरूले बन्दै गर्नुपर्ने भन्छ। मलाई त आश्चर्यचकित लाग्छ। मैले हिसाब गरेर हेरेँ कति मारमा पर्यो त। यो बजेटले हाम्रो लागतमा 2 रुपियाँ 63 पैसा कम पर्ने भयो भनेदेखि उनीहरूको लागतमा 0.72, 72 पैसा बढ्ने भयो। प्रति केजी 72 रुपियाँ बढ्दाखेरि साँचो बुझाउनु पर्ने अवस्था हुन्छ। म त यहीँबाट के च्यालेन्ज दिन चाहन्छु भने आजको अवस्थामा पनि ल मेरो फ्याक्ट्री चलाउन आउनुहोस्, ब्याङ्कको ब्याज मात्र तिर्नुहोस्, म साँचो अझ पनि दिन तयार छु। यो दर रेट संशोधन भइसकेको अवस्थामा पनि हामीलाई पार वा 1 रुपियाँ नफा गर्न बडो गाह्रो अवस्था अहिले पनि छ। तैपनि हामी स्वागत गर्छौँ, किनभने नहुनुभन्दा यही निको हो। हामी मेरो फ्याक्ट्रीको भरमा भन्छु, म साँचो दिन्छु, कोही पनि आउनुहोस्, ब्याङ्कको ब्याज मात्र तिर्नुहोस्, मलाई एक पैसा पनि दिन पर्दैन। ल कति वर्ष चलाउने म एग्रिमेन्ट गर्न तयार छु। र उहाँहरू बन्द गर्ने अवस्थामा छ भने त्यस्तै उहाँहरू गर्न सक्नुहुन्छ। 72 पैसा प्रति केजी बढेपछि साँचो नै हस्तान्तरण गर्नुपर्ने अवस्था आउँछ भन्नेमा म त विश्वस्त छैन, तपाईँ विश्वस्त हुनुहुन्छ? यो एकदम हास्यास्पद हो। हेर्नुहोस्, यो उद्योगमा तपाईँ फर्नेस हाल्नुभयो भने अबाउट 25% अफ टोटल यो इन्भेस्टमेन्टमा इन्डक्सन फर्नेसको कस्ट आउँछ। यदि तपाईँको 3 अरबको फ्याक्ट्री छ भनेदेखि 60 करोड 70 करोड रुपियाँ फर्नेसमा लाग्छ। इन्डक्सन फर्नेस प्रतिस्थापन बजेट आउनु अगाडि 7वटा उद्योगले लगाइसकेको थियो। प्रतिस्थापन बजेटपछि अर्को 7ले राख्यो। एउटा उद्योगले 70 करोड रुपियाँ नि लगाएर 80 करोड रुपियाँ नि लगाएर फर्नेस राखेको भयो भने पनि 7 8 56, 5 अरब 60 करोड गयो होइन एक्स्ट्रा लागत। यो 36 करोडको आँकडा कहाँबाट आयो? 36 अरबको आँकडा कहाँबाट आयो? यो 36 अरबको आँकडा म बिहान सुन्छु, दिउँसो भएपछि 24 भयो, अब भोलि भएपछि 10 हुने हो कि? यथार्थ तपाईँ क्यालकुलेट गर्नुहोस्।
इन्डक्सन फर्नेस हाल्नको लागि 70-80 करोडभन्दा बढ्ता लाग्दैन एउटा उद्योगमा, र त्यो 7वटा उद्योगमा लाग्दाखेरि थप 6-7 अरब रुपियाँ एक्स्ट्रा इन्भेस्टमेन्ट भयो। त्यो भस्मै त भएको छैन। यो मैले अघि निवेदन गरेँ, आजको दिनमा पनि हिजोभन्दा प्रति केजी उहाँहरूको लागत 72 पैसाले बढेको छ र हाम्रो 2 रुपियाँ 63 पैसाले घटिया छ। हामी सास फेर्न सकिने ब्रिदिङ स्पेससम्म मात्र पाएको हो हामीले। उहाँहरू टस नस गरेर बन्द गरेर जानुपर्ने अवस्थाको सिर्जना भएको छैन। यो एउटा यो ह्यापोक क्रिएट गरेको मात्र हो। र अर्को कुरो अर्थमन्त्रीज्यूले आजै भन्नुभएको छ कि यो जुन कच्चा पदार्थ, यो जुन दुवै चिज स्पन्ज आइरन पनि र यो बिलेट पनि दुवै कच्चा पदार्थ हुन्। यो इन्टरनेसनल डेफिनेसन अनुसार पनि कुनै पनि कच्चा पदार्थ फिनिस गुड्समा युज गर्न सक्दैन भने कच्चा पदार्थ नै मान्छ। भनेपछि दुवै कच्चा पदार्थ हो, कहाँ डिस्क्रिमिनेसन भएको छ? अझ त हामीलाई त बढी भयो, बराबरै हुनुपर्ने हो। र अर्को कुरो सहुलियत भनेको कस्तोलाई दिनुपर्छ भने जसले जनमानिसलाई फाइदा पुर्याउँछ, स्वास्थ्यमा फाइदा पुर्याउँछ, राजस्वलाई पनि खास फरक पर्दैन। अब यो जुन सिस्टमलाई त अहिले जुन कर लगाएको छ नि यो बजेटमा कोइलामा, किनभने हरित कर भन्ने लगाएको छ, यसले पल्युसन गर्छ भनेर, यसमा पनि हरित कर लगाउनु पर्ने भन्छु म। किनभनेदेखि यो 100 केजी पकाल्दाखेरि 80 केजी माल बन्छ, 20 KG in terms of a poisonous molecule evaporate हुन्छ। यसले गर्दाखेरि त्यो मिलको वरपरमा बस्ने जनमानसको स्वास्थ्यमा ठुलो असर पर्नेमा हरित कर लगाउनु पर्नेमा अझ कर कम लगाइरहेछ, नम्बर 1। अर्को के छ भनेदेखि क्वालिटीको कुरा गर्ने हो भनेदेखि यसले रियल क्वालिटी दिँदैन भनेर मैले बोलिराखेको छैन, यहाँहरूलाई मैले कागज दिएको छु। This is a world wide discarded system of a making iron हो। यसले क्वालिटी कहिले पनि दिन सक्दैन। र कन्ज्युमरमा जाँदाखेरि यो पत्रुबाट बन्यो भनेर स्ट्याम्प गर्ने चलन छैन। भनेपछि यसले त जनमानस रियल कन्ज्युमर पनि ठगी भइरहेछ नि। यस्तो चिजलाई सहुलियत त दिनुपर्ने जरुरी थिएन, अझ पाइराख्नु भएको छ, अझ पनि उहाँहरूको रोदन छ, रुवाबासी छ, केमा रुने, किन रुने? राजस्वमा केही त बढ्ने भयो नि, 1% को 2.5% भयो, 1.5%ले राजस्व बढ्ने भयो होइन त। यो चिज चाहिँ राजस्वमा अलिकति बढ्ने भयो। क्वालिटीमा त इन्टरनेसनल नोर्म्सले भनेको इन्डक्सन फर्नेसबाट क्वालिटी स्टिल बन्न सक्दैन भन्ने, अब यहाँ मात्र नेपालमा बन्छ भने मैले भन्न सक्दिनँ, नत्र भने त बन्दै बन्दैन नि। यसले गर्दा त यस्तो किसिमको प्रवृत्तिलाई प्रोत्साहन दिन त हुँदै हुँदैन। यसलाई त हामीले भन्दा बढ्ता कर लगाएर यसलाई दुरुत्साहित गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। किनभने तपाईँले भन्नुहोस् न, किन स्ट्याम्प गर्ने कुनै तरिका छैन, कसले भने प्राइमबाट बनेको कि इन्डक्सनबाट बनेको, दन्दी ल्याएपछि थाहा हुँदैन। तपाईँ हामी घर बनाउने मान्छे, सानातिना मान्छेले टेस्ट गराउन सक्दैन भनेपछि त कन्ज्युमर त एक्सप्लोइट भयो नि। यो पनि अलि विचार गर्न पर्ने कुरा हो जस्तो लाग्छ। यो विचार हामीले गर्ने होइन, यो सरकारले विचार गर्नुपर्ने कुरो हो। के गर्ने, मैले त बेला बखत भनिराखेको छु, तपाईँहरू जस्तोले इन्टरभ्यू लिने बेलामा हिजोको दिनमा नेपालबाट पलायन को भयो त भन्दाखेरि मजदुर भए, त्यसपछि एडुकेटेड मान्छेहरू भए, अब औद्योगिक उद्योगीहरू पलायन भयो भन्ने न्युज तपाईँहरूले लेख्नुपर्ने अवस्था आउँछ। किनभनेदेखि आज बन्द गरेर राखेको मैले 6 महिना 7 महिना भइसक्यो, आज 2 वर्ष भइसक्यो व्यापार नगरिकन ब्याङ्कको ब्याज तिर्दा तिर्दा बजारबाट उठाउँदै ब्याज तिर्दै अब त्यो पनि छैन। अब ब्याङ्कले त राख्दैन, ब्याङ्कले मेरो सर्वस्व लिलाम गरेर असुल गर्ने बेलामा म उद्योगी हो भनेर बजारमा हिँड्न सक्ने अवस्था हुन्छ, कहाँ जान्छ त पलायन। मैले यही भनेको थिएँ अस्ति मन्त्रीज्यूहरूलाई पनि, हेर्नुहोस् यसपालि यो करेक्सन भएन भने कैयौँ उद्योगीहरू पलायन भयो भनेर तपाईहरूले न्युज सुन्न नपरोस्। कर्पोरेट वार त हामी भन्दै भन्दैन। एउटा मनस्थिति के बन्नु पर्यो भने आफै खाउँ आफै लगाउँ, म मात्र जिउँ अरू सबै मरोस् भन्ने प्रवृत्ति यहाँबाट निकाल्नु पर्यो कि हामी पनि कमाउँ, तिमीहरू पनि कमाऊ, तिमीहरू पनि जिउँ, हामी पनि जिउँ भन्ने मनस्थिति हुन पर्यो। अब त कस्तो भयो भने यिनीहरूलाई खत्तमै पारिदिउँ, यिनीहरूको भाग पनि म खाउँ, हामी मात्र जिउँ, हामी मात्र मोज गरौँ, हामी मात्र सर्भाइभ हौँ, यिनीहरू त देश निकाला गरेर पठाउँ या यिनीहरूलाई माग्ने बनाइदिउँ भन्ने प्रवृत्ति भयो भने त दुई पक्ष त भइहाल्छ नि। यो दुई पक्ष एकै पक्ष बन्नलाई गाह्रो त छैन। उहाँले यो मनस्थितिबाट बाहिर आउनु पर्यो। हामी मात्र खाउँ, हामी मात्र लगाउँ, अरू मरोस् जियोस् मतलब छैन भन्ने मनस्थितिबाट बाहिर निक्लेर हामी आफू दाजुभाइ हो, तपाईँ पनि कमाउनुपर्छ, म पनि कमाउनुपर्छ, तपाईँ 2 रुपियाँ कमाउनुहोस्, म 4 रुपियाँ कमाउला या बराबर कमाउला भन्ने मनस्थिति भयो भने त हुन्छ। होइन डिस्क्रिमिनेट गर्यो भने त दाजुभाइमा त लडाक पर्छ भनेदेखि हामीमा नपर्ने त कुरै छैन।